प्रहरीले क्यामेरा खोज्न आउनु त भन नि त, हाम्रो भिडियो यही रेकर्ड छ।
देश प्रहरीले पत्रकारको क्यामेरा खोज्न मिल्छ? मिल्छ?
तपाईँ हामीलाई किन बिहा गरौँ, हामीले त केही गरेकै छैन त।
भन्नुहोस् त। यो यस्तो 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 कमान्डरले काम गर्छ।
उनी जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता बसन्त शर्मा हुन्। मानौ जिल्ला प्रहरी कार्यालय कास्कीमा बाघै लिएर आएको छु जस्तो उनले व्यवहार गर्छन्। हुन त रविले बाघ खोरमा पस्दैमा बिरालो हुँदैन भनेर दिएको डायलग सायद यसमा पनि लागू हुन्छ होला। पत्रकारले गरेको प्रश्नमा उनी उल्टै प्रश्न तेर्साउँछन्। केही सूचना मागिहाल्यो भने पनि पत्रकार त अहिले उनको शत्रु जस्तै बनेका छन्। पत्रकार देख्ने बित्तिकै उनी आफ्नै शत्रु देखे जस्तो व्यवहार गर्छन्। सायद उनकै कमान्ड भएका कारणले गर्दा होला पछिल्लो समय पोखरामा पत्रकारमाथि ज्याजती भइरहेको छ। हामीले पनि केही समय अगाडि सोधपुछका लागि फोन गरेका थियौँ। उनी सिधै थर्काउँछन्, फिल्डमा गएका पत्रकारमाथि त ज्याजती नहुने कुरै भएन। उनको यो अमर्यादित कमान्डप्रति बारम्बार पत्रकार महासङ्घ कास्कीले ध्यानाकर्षण देखाएको छ। तर उनलाई कमान्ड गर्ने कमान्डरले भने कुनै पनि त्यस्तो एक्सन लिनै सकेका छैनन्। त्यही भएका कारणले पनि बसन्त शर्माको कमान्डले जे गरे पनि जे भने पनि हुन्छ भन्ने कास्कीमा लागू भएको छ। रवि लामिछानेका समर्थकलाई केही समय अगाडि गरेको पक्राउ र बारम्बार पत्रकारमाथि भएको हातापाईले बसन्त शर्माले कतै पत्रकारलाई आफ्नो शत्रु त मानेका छैनन् भन्ने लाग्न सक्छ। केही समय अगाडि वडा प्रहरी कार्यालय बैदाममा बस्दा पनि पत्रकारसँगको उनको व्यवहार यस्तै भएको थियो। उनले पत्रकारसँग माफी पनि मागेका थिए।
दर्शक महानुभाव देख्न सक्नुहुन्छ, सुरुवातै यति बेला फेरि एकजनालाई गिरफ्तार गरिँदैछ। दर्शक महानुभाव, हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेछौँ र प्रहरीले आज निकै नै बल प्रयोग गरिरहेको छ। फेरि अर्को एकजनालाई पनि र कास्की प्रहरीले देख्न सक्नुहुन्छ निकै नै धेरै बल प्रयोग गरिरहेको अवस्था छ र हामी तपाईँहरूलाई जिल्ला प्रहरी कार्यालय कास्की अगाडिबाट देखाइरहेका छौँ र हामी यति बेला रिपोर्टिङ गरिरहेको बेलामा सर जेब्रा क्रसमा यसरी बसिदिनु भएन, छोडिदिनु छ जेब्रा क्रस छोड्नु। रिपोर्टिङ गर्ने दायित्व हाम्रो नि छ, डिस्टर्ब गरेको छैन नि हामीले।
तपाईँहरूको आफ्नो आफ्नो ड्युटी छ। तपाईँले कहाँ बसेर खिच्ने नसिकाउनुहोस् न, तपाईँको ड्युटी तपाईँले गर्नुहोस् के, हाम्रो ड्युटी हामीलाई गर्नु भयो।
वहीँ बसेर खिच्नु न त,
अनि कहाँ बसेर खिच्ने भने हामीलाई सिकाउने हो तपाईँले भने के?
सिकाउने भयो भने अनि बाटो गर्ने के भयो?
हामी कस्तो कुरा गरे होइन कि, हामीले कहाँ बसेर खिच्ने तपाईँले सिकाउने हो र भने के?
गेटैमा आउनु परेन, गेटैमा आउनु परेन। गर्नु
कस्तो कुरा गरे तपाईँले?
तपाईँहरूले जनतालाई
तपाईँले उहाँ बसेर बस्ने, यहाँ घोक्ल्याएर मान्छेलाई यहाँ उहाँले खिचिन्छ।
घोङ्ग्राएर मान्छे लग्दैन ल्याउँछ, त्यो उहाँले बुझ्नु
कस्तो कुरा? कहाँ बसेर खिच्ने तपाईँले हामीलाई नसिकाउनु न।
तपाईँहरूले गिरफ्तारी गरेर खिच्नै हुन्न भने भन्नु न।
तपाईँले यहाँ मान्छे समात्नु, यहीँ आएर खिच्ने होला नि, के उहाँले खिचिन्छ?
मैले हेरिदिन्छु, एउटाको त हुन्छ सेफ्टी, मेरो मोबाइलको चार्ज भयो क्या त्यही भएर।
तपाईँको ड्युटी तपाईँले गर्नुपर्छ, हामीले अवरोध गर्दैनौँ नि, हाम्रो ड्युटी हामीलाई अवरोध नगर्नु।
किन 1 2 3 4 5 6।
पुलिसको नलिनु, पुलिसको लिएर केही हुँदैन।
सर के भयो यहाँ त केही हुन्न, बाटो त सर यो त सडक हो नि त, यता किनारमा केही हुँदैन, किनारमा पनि के भयो फेरि यता पनि
तपाईँले मलाई सिकाउनु पर्छ भने
खिच्नै नखिच्नु भनेर मात्र आदेश कडा आए जस्तो यहाँ देखिन्छ।
तपाईँहरूको ड्युटी गर्नुभएको ठिक छ कि?
भयो त, मैले भने ठिक छ त, भइहाल्यो।
हेर्नुहोस् कि तपाईँहरूले कहाँ बसेर क्यामेरा खिच, भिडियो खिच भन्ने होइन क्या, तपाईँहरूले कहाँ बसेर ड्युटी गर्नु त गर्नु, हामीले तपाईँहरूको काममा अवरोध गर्ने, यहाँ अवरोध भयो भन्नुहोस् के।
बाटो अवरोध भयो त अनि बाटोमा
बाटो तपाईँहरू बसेर अवरोध भएन, तपाईँहरू बस्दा अवरोध हुने, हाम्रो अवरोध नहुने हुन्छ।
तपाईँ जानु न, तपाईँ जानु न, म लिइहाल्छु नि, पुलिस गइहाल्छ, तपाईँ उता जानु न, म लगिहाल्छु। तपाईँ बाटोमा बसेपछि चाहिँ अवरोध भएपछि पुलिसले जा भन्छ, बाटो देख्नु भएन, बाटो
कहाँ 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 भइछ अवरोध भइछ? तपाईँहरूले मान्छे गिरफ्तार गर्न लाग्नु भएको छ, अनि हामीले भिडियो खिच्दाखेरि अवरोध हुन्छ।
अनि निषेधित क्षेत्रमा झन्डा देखाएपछि गिरफ्तार गर्दैन, गर्छ त।
अनि
अनि कानुनसँग
अनि त्यो त खिच्न पाइयो नि त।
तपाईँले गरेकोमा त मैले विरोध त गरेको छैन नि, तपाईँले गरेकोमा विरोध त गरेको छैन नि मैले।
ल जानु। मैले तपाईँले मेरो विरोध गर्नुभयो भनेको छैन।
अनि भिडियो खिच्दा किन तपाईँ अवरोध गर्नुहुन्छ यही भनिरहेको छु क्या।
बाटोमा बसेर खिच्न पाइयो त नि, बाटो जाम गरेर
अनि कस्तो बाटोमा बसेर तपाईँ मान्छे समात्नुहुन्छ, हामी खिच्दाखेरि चाहिँ अवरोध हुन्छ।
बाटोमा बसेर तपाईँ मसँग विवाद नगर्नु, भइहाल्यो नि त।
बाटोमा बसेर मान्छे समात्नु उता पनि लगेर समात्नु न, अनि हामी खिच्दैनौँ।
अनि के जङ्गल
तपाईँले जहाँ लगेर खिच्नुहुन्छ अन्त वहीँ गर्दैन।
तपाईँहरूलाई भिडियोसँग किन उ भयो भने क्या
जिम्मेवार तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
मलाई पनि सिकाउनु पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन, जानु
तपाईँले पनि मलाई सिकाउनु परेन क्या, त्यसो के कुरा गर्नुहुन्छ यार?
सकारात्मक कामहरू नि गर्नुहोस् क्या, जहिले त नकारात्मक
सिकाउनु पर्दैन धेरै,
तपाईँले मलाई नसिकाउनु क्या।
यहाँ उभिँदा नि तपाईँहरूले उभिनु दिनुहुन्न क्या तपाईँहरू।
देश तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो। र तपाईँले पनि सिकाउनु पर्दैन।
मलाई फेरि सिकाउनु पर्दैन तपाईँहरूले, बुझ्नुभएन?
होइन, तपाईँले पनि सिकाउनु पर्दैन हामीलाई। हामी फेरि यता लामो समय पत्रकार क्या देश।
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन।
र तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन। के सिकाउनु तपाईँलाई? सिकाउनु पर्दैन।
तपाईँले के थियो? म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छेले त्यहाँ बसेर, म यहाँ बसेर खिचेर मैले मेरो क्यामेराले भ्याउँछ?
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो? मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो कान बहिरो छैन, म बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ?
तपाईँले आफ्नो ड्युटी गर्नु।
तपाईँले हस्तक्षेप नगर्नु न, हस्तक्षेप नगर्नु न।
कसले गरेको छ तपाईँलाई? बाटोमा तपाईँ बाटोमा बसेर मनपरी गर्नु पाइन्छ त पत्रकार भनेर तपाईँले?
मैले के मन परेको छु? मैले के तपाईँले बसेर समात खिच्नु भएको ए के
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नुहोस्,
सर पूर्वाग्रही राखेर कुरा नगर्नु सर।
गर्नु, के गर्नु, के जड हो? ल के जड गर्नु? मैले के जड गरेको छु?
तपाईँ न्यु नखोज्नुहोस्, के न्यु खोजेँ म?
मैले के जड गरेको छु त नि भन्नु? के जड गरेको छु नि मैले?
तपाईँ
के जड गरेको छु नि मैले?
पूर्वाग्रही गरेर त कुरा
के
तपाईँ मसँग न्यु नखोज्नुहोस्,
हुँदैन
तपाईँ पूर्वाग्रही नहुनु सर, तपाईँ पूर्वाग्रही नहुनुहोस्।
म डराउँदिनँ तपाईँसँग। तपाईँ मसँग डराउनु, म के अरे, म तपाईँसँग डराउँदिनँ,
सर, पूर्वाग्रही भएर कुरा नगर्नु
म पनि डराउँदिनँ, म पनि डराउनु।
बुझ्नुभयो होइन?
के गर्ने तपाईँले मुद्दा चलाउने हो?
साइड लाग्नुहोस्, तपाईँ साइड लाग्नुहोस्,
तपाईँ मलाई मुद्दा चलाउने हो? I am ready. तपाईँले मलाई मुद्दा चलाउनु खोज्नु भएको?
तपाईँको व्यावसायिकता देखाउनुहोस् क्या यहाँ।
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
धेरै कुरा नसिकाउनुहोस्, तपाईँ सिकाउनु पर्दैन मलाई, बिस्तारै गर्नुहोस्।
सर। रिपोर्टिङ गर्नु त के भन्छ र?
पाइन्छ
रिपोर्टिङ गर्थे
अनि पूर्वाग्रही भएर कुरा नगर्नु नि
तपाईँलाई रिपोर्टिङ गर्न पाइन्छ,
यो यसरी मैले क्या क्यामेरासम्म त पाइन्छ, क्यामेरासम्म त पाइन्छ,
तपाईँहरूले। प्रहरी भएर पनि पूर्वाग्रही किन हुनुभयो?
पाइँदैन।
तपाईँहरू पूर्वाग्रही किन हुनुभयो?
पाइन्छ। अनि यो विरोध गरेर तपाईँ किन रिसाइरहनु भएको छ?
तपाईँ चर्को स्वरले नबोल्नु न, तपाईँ चर्को स्वरले केही गर्दैन।
तपाईँ किन के हुन्छ?
तपाईँको इन्सपेक्टर साहबले हाम्रो क्यामेरा खोज्नु भएको छ।
तपाईँको आफ्नो मान्छेलाई भन्नु न,
पूर्वाग्रही हुन आवश्यक छैन सर।
पूर्वाग्रही नहुनु न।
डिएसपी साहबको पुरै पूर्वाग्रही देखिन्छ।
आजको क्याबिनेट
हामीलाई दिइँदैन। म भर्खरै भित्र गएर 3 बजे 3:30 बज्यो, मलाई भेट्न दिइएन। अनेक दिनदिनै यहाँ नयाँ नियम लाइन्छ। यहीँ बोलिरहेका केही मानिसहरू योभन्दा अगाडि भेट्न आएका हाम्रा शुभचिन्तकहरूलाई भित्र थुनिएको छ। 5 जना भन्दा बढीलाई समातिएको छ। नेपालको झन्डा बोकेका एकजना थिए, उहाँलाई समातिएको छ। सञ्चारकर्मीहरूमाथि दुर्व्यवहार भएको छ। पुरानो पत्रकार पोखराको ओम हमाल हुनुहुन्छ। ओमजी, के भयो थोरै बताउनु।
के भने अहिले चाहिँ हामी यहाँ चाहिँ उस भइरहेको थियो, के अरे हामी यहाँ चाहिँ सामान्य रवि लामिछाने ल्याइसकेपछि हामी खिचिरहेको थियौँ। यहाँ रासोपाका केही कार्यकर्ताहरू हुनुहुन्थ्यो, सामान्य नै थियो, केही थिएन। प्रहरीले निरन्तर रूपमा तपाईँहरू उता हट, उता हट, उता हट भने, अनि यो जेब्रा क्रसबाट यता हट भनिरहेको थियो। हामी जेब्रा क्रसमा थिएनौँ, बाहिर थियौँ, यसरी यहाँ फुटपाथमा बाहिर बाहिर थियौँ, अवरोध केही थिएन। प्रहरीले आएर अचानक चाहिँ हस्तक्षेप गरेको छ। अनि मैले भने पटपट, अनि उहाँहरूले त्यो यो सर्वसाधारण यहाँ अब को को हुनुहुन्छ मलाई थाहा छैन, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै होला होइन, को को हुनुहुन्छ, अब नेता कार्यकर्ता हुनुहुन्थ्यो, सर्वसाधारण हुनु होला होइन।
सर्वसाधारण पनि हुनुहुन्छ।
उहाँले जबरजस्ती समातेर घोग्र्याउँदै मुन्ट्याउँदै लिएर गएपछि पत्रकार हुँ म, पत्रकार त मैले त सबै के कुरा भएन। अनि म भिडियो खिच्न गएको, तपाईँ कहाँ यो निषेधित क्षेत्रमा के यो?
यो डिस्टेन्स, यो लामो समय पत्रकारिता मैले नि गरेँ, यो डिस्टेन्स देख्नुहुन्छ। बाहिर पत्रकारहरूले आफ्नो क्यामेरा राखेर देखाउँदै गर्दा प्रहरीको यो ज्यादती। यहाँ स्थानीयहरूसँग पनि कुरा गर्छौँ हामी। तपाईँ यहीँ हुनुहुन्थ्यो, के गर्यो प्रहरीले, खास के भइरहेको
हजुर, म यहीँ थिएँ। एकजना लेडिजले चाहिँ भिडियो गर्नुभएको थियो यसरी, अनि उहाँलाई घोक्राएर लग्यो होइन।
थियो?
अनि यसरी किन लगेको, यो त तानाशाही भयो भनेर अरू गएको, जो बोल्यो त्यसलाई लग्यो क्या, जो बोल्यो त्यसलाई सबै समाएर लग्यो।
तपाईँ हुनुहुन्थ्यो
हजुर, म पनि यहीँ थिएँ। यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो चाहिँ सदस्यलाई एकजनाले यहाँ चाहिँ भिडियो बनाइराख्नु भएको थियो। उहाँहरूले भिडियो नबना भनेपछि उहाँले चाहिँ बन्द गर्नुभयो। बन्द गरेपछि फेरि बोलाएर लिएर गएर भित्र लिएर गयो। अनि त्यसपछि चाहिँ घोक्र्याउने र मुन्ट्याउने गरेर 5-6 जना साथीहरू हाम्रो अहिले पनि भित्र हुनुहुन्छ। हामी प्रत्यक्षदर्शी हो।
दिदी, तपाईँ यहीँ हुनुहुन्थ्यो,
यहीँ थिएँ सर।
के गर्यो त्यसरी?
उहाँहरूले एउटा बहिनीले यहाँबाट मिडियाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँहरू आउनुभयो, एकदम आएर किन खिचेको भिडियो भनेर उहाँलाई घिसारेर लानुभयो। अनि सरहरूले भन्नुभयो किन यस्तो गरेको, यो तानाशाही भएन भनेर भन्दाखेरि सब सरहरू सबलाई घिसार्दै लाँदै सबैले एक एक गरेर समातेर लिएर गयो।
देख्नुभयो यहाँ थोरै त्यस्तो मिडियाका साथीहरू हुनुहुन्छ, मिडियाका साथीहरू यहाँ बस्न पाउनुहुन्छ, तर सर्वसाधारणले पनि कुनै मानिसहरूले यहाँ हुनुहुन्छ त्यस्तो केही पनि गरेको छैन।
तानाशाही नै छ सर।
3 बजेदेखि 5 बजेसम्म भेट्न पाउनु पर्ने हुन्छ, भेट्न पाउँछन् नियमअनुसार, नाम लेखाएर मोबाइल अफ गरेर मोबाइल राखेर जानु पाउनुहुन्छ, तर हामीलाई दिइँदैन। राष्ट्रिय पार्टीका सभापति अहिले भित्र हुनुहुन्छ र भेट्नलाई लाइन लगाउने, घन्टौँ कुराउने, अल्झाउने यो चिज गर्दै आइएको छ। कास्की प्रहरीले खास गरी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आएदेखि यो व्यवहार गर्दै आएको छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।